तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्नु, तपाईँहरू सिङ्गो पार्टीको मान्य हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लास्न लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ।
अब मान्यज्यूहरू,
यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो।
विरोध अब मान्यज्यू,
तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो। तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो। म कुन उसमा निकायमा म कारबाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु।
अलिकति नैतिकताको कुराबाट अलिकति सुरुवात गर्न चाहन्छु। जापानको कृषि मन्त्रीले यो चामलको भाउ अलिकति बढ्यो, मसँग टन्न स्टक छ भनेर उहाँले बोली चिप्लाउनु भयो, किनभने चामलको अलिकति भाउ त्यहाँ बढिरहेको थियो, उहाँ किसान र त्यहाँका जनतासँग चामलको बढी मूल्यमा तिरिराख्नु भएको थियो। यो बोली चिप्लेको आधारमा उहाँले राजीनामा दिइदिनु भयो। यो नैतिकताको कुरा थियो। हाम्रो देशमा पनि सिंहदरबार जल्दाखेरि पनि नैतिकताका आधारमा राजीनामा दिएको त्यो पुस्ता पनि छ, होइन? त्यसले गर्दाखेरि हामी पनि नैतिक शिक्षाहरू नै पढेर आएका हौँ। बिचका पुस्तामा के भयो यो मलाई अलिकति अचम्म लाग्छ, होइन? कुरा समितिको सभापतिको कुराहरू हुँदाखेरि हामीले राजनीतिमा आउनुभन्दा अगाडि राजनीति सिक्दै गर्दाखेरि पनि, मिडियामा काम गर्दै गर्दाखेरि पनि हामीले के देखेको हो भने यो अपोजिसनको इन्टरनेसनल अभ्यास हो, यही नै हो, यसको प्र्याक्टिस यो हो। बिचमा गलत नजिर कसैले बसाइदियो, गलत नजिर कसैले बसाइदियो भने हामी गलत नजिरको आधारमा टेक्ने कि अब त्यसलाई करेक्सन गर्दै लाने। पहिला पनि यस्तो थियो, त्यही भएर योपालि पनि यस्तै हुनुपर्छ भन्ने आधारमा गयौँ, हामी दलगत कुरामा गयौँ। अब सभापतिज्यूले म दाम चढाएर आएको होइन है भनेर भन्नुहुन्छ, होइन, ठिक छ। अब यो उहाँको कुरा भयो। अर्को कुरा संयोजकको रह्यो। संयोजकको कुरा हुँदाखेरि माननीय मनिष झाले माननीय योगेश भट्टराईलाई दाइ नबसिदिनुहोस् न है भनेर आग्रह गर्नुभएको हो। उहाँले आग्रह मानिदिनु भयो। त्यो आग्रह मानिदिँदाखेरि उहाँको रेस्पेक्ट बढ्यो, किनभने उहाँले मानिदिनु भयो। तर त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि
तपाईँको भनाइ मैले भन्नुहोस्।
तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
कहाँ म तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ, यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
अब पालो पालो गरौँ।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो।
यो
किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायसनेसको कुरा होइन, हजुर
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त अब हजुरले तपाईँले राम्रो काम गरेर देखाउनु होला, मलाई तपाईँको विश्वास
हो हो हो, तपाईँले भन्नुभयो हो, तपाईँले मेरो चाहिँ काम पछिको तपाईँले कमेन्ट गर्नुभएको भए ठिक थियो मान्यज्यू, होइन भने पार्टीगत हिसाबले तपाईँ बायसनेस हुनुभएको हो कि कुन हिसाबले हुनुभएको हो?
अब
मैले
म कुन उसमा निकायमा म कारबाहीमा छु, तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन? के मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो। त्यसो भए आजै तपाईँहरूले यहाँ कारबाहीको भागीदार र नाम लिस्ट दिनु न। यो त अति भयो नि। सार्वजनिक लेखा समितिमा त हामीलाई यति अधिकार छैन कि हामीले कारबाही गर्ने निकायमा हामीले पठाउने हो। अहिले हाम्रो राजेन्द्र लिङ्गदेन एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको कार्य समितिमा आएको प्रतिवेदनलाई हामी स्वागत योग्य गर्दछौँ, स्वागत छ। उहाँले गरेको किन के अरे उपकमिटी राख्ने, राखिसकेपछि आएको प्रतिवेदनलाई चाहिँ हामीले चाहिँ यो र वा र र र त भन्ने, यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिङ्गो पार्टीलाई भन्ने, तपाईँहरू सिङ्गो पार्टीको मान्य हुनुहुन्छ, सिङ्गो पार्टीकोलाई मैले लासना लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ।
अब मान्यज्यूहरू,
मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर माइन्युट भएर सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, मेरो माग छ। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा विरोध
तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ
जनाएको पनि छैन। विरोध
अब
विषयवस्तुभन्दा फरक जानुभयो।
तपाईँलाई संयोजक बनाउन पनि म स्वीकार नै हो, मैले यसमा केही विरोधै छैन यो कुरामा चाहिँ है।
मान्यज्यू अब रोकौँ। राखौँ राखौँ मान्यज्यू तपाईँको विषय।
पोखरा विमानस्थलमा संयोजक भएर जुन सिनियर लिडर मान्य राजीनाथ लिङ्देनज्यूले जुन किसिमको मेहनत गर्नुभयो, जुन किसिमको यो आयो र यो मिडियाले पनि सबै चिजहरू यसरी नै गरिरहेका छन्, आफ्नो इन्भेस्टिगेटिभ जर्नलिजममा यो कुराहरू सार्वजनिक रूपमा पनि आइरहेका छन्। यो निरूपण गर्ने ठाउँ पनि होइन, यसलाई चाहिँ खालि लेखेर पठाउने हो। यो खालि लेखेर पठाउने ठाउँ लेखा, तर खालि त्यो खालि देखाउने ठाउँ जस्तो देखा भए मात्रै भइरहेको छ यसको। त्यही भएर यसलाई चाहिँ लेखेर पठाउँ, अख्तियारमा लेखेर पठाउने हो कि एउटा सर्वशक्तिशाली आयोगै गठन गरेर अर्को निकाय नै बनाउने हो कि, तर यसलाई लेखेर चाहिँ यसलाई आज टुङ्ग्याइदिउँ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
यो लेखा समितिमा यो समितिले हामीले बनाइसकेपछि समितिले प्रतिवेदन पनि दिइसक्यो, हामीले त्यसलाई बुझि पनि सक्यौँ। अहिले हामीले अब यसलाई यसरी धेरै गिजोलेर हामी कहीँ पुग्छौँ र? त्यही मलाई के लाग्छ भने थप केही राय छ भने दिने र यसलाई सम्बन्धित निकायलाई सर्वसम्मतिले पठाइदिँदाखेरि नै, यसलाई लिङ्गरिङ नगर्दाखेरि नै, यसलाई नलम्ब्याउँदाखेरि नै यसलाई राम्रो होला जस्तो लाग्छ। त्यही कारण संयोजकज्यूलाई धन्यवाद पनि दिउँ, समितिका साथीहरूले धेरै मिहिनेत गर्नुभयो। केही छ तपाईँ हाम्रो समितिको राय केही छ भने त्यसलाई दिउँ जेन्टलम्यान हिसाबले। होइन भने देश दुनियाँले हामीलाई हेरेको छ, लेखा समितिमा यत्रो आशा र भरोसा गरेको छ। हामीले जुन रूपले यसलाई पस्किरहेछौँ र जुन रूपले यसलाई गिजोलिरहेछौँ, मान्य सभापतिज्यू, यसले राम्रो सन्देश दिँदैन। त्यस कारण यत्रो लेखा समिति मिनी पार्लियामेन्टको विषयमा एउटा कम्पनीले एउटा सार्वजनिक रूपले एउटा राष्ट्रिय मिडियामा एउटा स्टेटमेन्ट दिनु पनि एकदम राम्रो होइन। यो चाहिँ एकदमै राम्रो, हाम्रो यो धेरै नराम्रो कुरा हो, यसलाई कन्डेम गर्नुपर्छ। यस्तो किसिमको चिजहरूलाई, प्रवृत्तिहरूलाई निरुत्साहित गर्नुपर्छ, होइन भने यसको ग्राभिटी भोलि कम हुन्छ त्यस्तो मलाई लाग्छ सभापतिज्यू। अब हाम्रो अधिकार भनेको अनुसन्धान गर्ने होइन, हाम्रो चाहिँ नि वास्तवमा अध्ययन गर्ने अधिकार क्षेत्र छ, हामीले अध्ययन गऱ्यौँ। अब त्यसलाई अभियोजन गर्ने र अनुसन्धान गर्ने निकाय हाम्रो छ मुलुकमा, हाम्रो संवैधानिक निकाय हामीले बनाएका छौँ। त्यहाँदेखि त्यसमा जाने कुरा र त्यसले गर्ने कुरालाई हामीले सबै कुरालाई अहिले नै बिट मारेर सबै आरोप प्रत्यारोप गरेर छताछुल्लो पारेर यसलाई फेरि धेरै गिजुल्न थाल्यौँ सभापतिज्यू। त्यही कारण मेरो यसमा गम्भीर आपत्ति छ, यसलाई नगुजुलौँ, अब यसलाई धेरै टाइम पनि नलिउँ, यसलाई केही थप राय छ भने दिउँ, होइन भने त्यसलाई हामीले एक्सेप्ट गरिसकेका छौँ, लिइसकेका छौँ, त्यसलाई थ्रो गरिदिउँ।
सभापतिको विषयमा बारम्बार हरेक बैठकमा प्रश्न उठ्ने गर्छ। यो अन्तर्राष्ट्रिय मान्यताको कुरा उठ्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार विपक्षीलाई नै दिने प्रचलन पनि हो, विपक्षीलाई नै दिने प्र्याक्टिस नै हो संसदीय अभ्यासमा। र सम्भवतः यो समितिहरू बन्दाखेरि नेकपा एमाले प्रतिपक्षमा थियो र त्यस हिसाबले यो भागमा चाहिँ एमालेको भागमा परेको हो। तर एउटा बुझ्नुपर्ने कुरा के छ भने यो समिति गठन हुँदा भागबन्डै भएको हो, राजनीतिक भागबन्डाको आधारमा समितिहरू भागमा परेका हुन्। नेपाली काङ्ग्रेसको भागमा कति, एमालेको भागमा कति, माओवादीको भागमा कति, राप्रपाको भागमा कति, रासोपाले भाग पाएको छैन सायद। सबै दलले आफ्नो जुङ्गा हेरी भाग भने जस्तो भाग पाएछन्। भनेपछि यो राजनीतिको शीर्ष तहमा निर्णय भएर गरिएको निर्णय हो। यदि यसलाई बदल्नु पर्यो भने अब ऋषिकेश पोखरेलले बदल्न सक्ने कुरो आउँदैन, यो श्याम घिमिरेले बदल्ने कुरा पनि होइन, अर्थात् माननीय अमनलाल मोदीजीले बदल्न सक्ने कुरा पनि होइन। यसलाई शीर्ष नेतृत्व तहबाट जसरी भागबन्डा भएर यो आयो, त्यहीँबाट चाहिँ यसलाई बदल्नुपर्छ र त्यहीँ गएर कुरा गरौँ। तर यहाँ बारम्बार यसलाई गिजोलेर सभापतिजीलाई चाहिँ के छ भनेदेखि सधैँ चाहिँ ह्युमिलेट गर्ने कुरा चाहिँ यो मलाई चाहिँ राम्रो लागेन। अबदेखि आफ्नै नेताहरूसँग गएर कुरा गरौँ अथवा शीर्ष नेतृत्व तहमा कुरा गरेर यसलाई बदल्नुपर्छ भने बदलौँ। तर कुरा के छ भने यसलाई चाहिँ सधैँ गिजोल्ने काम चाहिँ नगरौँ भनेर मैले पहिलो आग्रह गरेँ। अब मैले कुरा सुरु गर्नुभन्दा पहिला, मैले विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला मलाई कसैलाई फसाउनु पनि छैन यो केसमा, कसैलाई जोगाउन पनि लागेको होइन। अब यहाँ विभिन्न कुराहरू आए, यहाँ हामी मध्ये सायद कोही पनि मान्छे यस प्रक्रियामा संलग्न छैनौँ, यसैले कसैलाई फसाउनु पर्ने कसैलाई जोगाउनु पर्ने कारण पनि छैन। तर एक दुईवटा कुराहरू म सभापतिजीलाई सबभन्दा पहिला प्रश्न सोध्न चाहन्छु र सचिवजी पनि यहीँ हुनुहुन्छ लेखा समितिको। त्यो जुन समिति उपसमिति बनाएर पोखरा र भैरवमा पठाइयो त्यो के उद्देश्यबाट निर्देशित थियो? तपाईँहरूले माइनट त गर्नु भएन, माइनट त रहेनछ, यसको लिखित त कतै पनि रहेनछ, उद्देश्य के थियो? र त्यो उद्देश्यमा कतै पनि प्रतिवेदनले छोएको छैन। जुन उद्देश्यको लागि भैरवा र पोखरा विमानस्थलमा अरबौँ रुपियाँ राष्ट्रको लगानी भयो, तर त्यो विमानस्थल किन चलेन? मेजर कुरा चाहिँ मैले थाहा पाएको, म पनि भैरवा विमानस्थलमा को उपसमितिको सदस्य भएर गएको र त्यसको मेन उद्देश्य त्यो थियो, त्यो विषयमा प्रतिवेदन कतै पनि बोलेको छैन। जुन जुन कुराको लागि भनेर पठाइयो त्यो कुरामा प्रतिवेदन बोलेको छैन भनेर मैले देखेँ। अब यो जुन कुराको लागि समितिको उपसमिति बन्यो त्यो समितिमा हामी प्रवेश गरेनौँ। जुन विषयमा हामीलाई चाहिँ के छ भनेदेखि त्यो विषयमा छलफलै भएको थिएन, त्यो विषयमा हामी बढ्ता प्रवेश गऱ्यौँ जस्तो लाग्यो। ठिक छ, भ्रष्टाचार भएको छ, सार्वजनिक लेखा समितिले हेऱ्यो देख्यो, त्यसको विषयमा प्रवेशै गर्नु हुँदैन, त्यहाँ जानै हुँदैन भन्ने कुरा होइन, तर त्यो ढङ्गको तयारी चाहिँ हाम्रो भएन। हामीले तयार भएर जानु पर्थ्यो। हामीले कम्तीमा पनि civil engineer, aeronautical engineer, mechanical इन्जिनियरहरू लिएर गएर हामीले चाहिँ त्यहाँनिर स्थलगत अध्ययन गरेर सबै रिपोर्ट तयार गरेर सम्बन्धित व्यक्तिहरूलाई पनि बोलाएर छलफलमा एक वर्ष भयो नि त, यो एक वर्षको बिचमा हामी धेरै कुराहरू गर्न सक्थ्यौँ, तर हामी त्यतातिर केन्द्रित भएनौँ। रिपोर्ट चाहिँ एक किसिमको आयो, तर यसमा चाहिँ के छ भने ठिकै छ, हामीले जे देख्यौँ प्रतिवेदनमा त्यो कुराहरू उल्लेख गऱ्यौँ। धन्यवाद छ यहाँहरू समितिका साथीहरूलाई, मलाई यसमा केही भन्नु पनि छैन। अब यो अलिकति मलाई यसमा सबभन्दा बढ्ता चाहिँ के चाहिँ कुरा लाग्यो भने यो अध्ययन टोली थियो हाम्रो त, तर अलिकति के छ भनेदेखि हामीले 8 जना मान्छेको नामै तोकेर यी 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 मान्छेले चाहिँ भ्रष्टाचार गरे भनेर भन्दाखेरि हामी नै एक ठाउँमा राखौँ न, हामीलाई नै राखेर हेरौँ त भ्रष्टाचारी भइस् भनेर चाहिँ जबसम्म अदालतले भन्दैन तबसम्म मान्छे भ्रष्टाचारी हुँदैन। र अहिले नै नाम किटान गरेर चाहिँ हामीले तोक्नुभन्दा सम्बन्धित निकायहरू छन् नि त, सरकारले बनाएका निकायहरू छन्, संवैधानिक अङ्गहरू छन्, जसको काम हो उसैलाई गर्न दिउँ न यो काम। हामीले यहाँ आशंका छ भ्रष्टाचार भएको देखियो, हामीलाई लेखा समितिलाई यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ लेखा समितिको ध्यान आकर्षित भएको छ, अर्थात् चाहिँ हाम्रो ध्यान आकर्षित भएको छ र यो विषयहरूमा छानबिन गरियोस् भनेर लेख्न सकिन्छ नि। किन मान्छेको नाम किटान गर्नु पर्यो? यसको तहकिकातको अन्तिम चरणमा नपुगिकन कसैको नामै किटेर चाहिँ त्यसमा पनि अघि माननीय योगेश भट्टराईजीले जुन कुरा भन्नुभयो, हामीले कतिपय नामहरू, म त अब उहाँ त सम्बन्धित मन्त्री भएको हुनाले उहाँलाई धेरै कुराहरू थाहा पनि छ होला। अब चाहिँ के छ भनेदेखि अब कतिपय मान्छेको नाम छुट्या होला, कतिपय मान्छेको नाम थप्नुपर्ने होला, कतिपय मान्छेहरू आवश्यकताभन्दा बढ्ता मान्छेहरूको नाम पर्यो होला। र यसरी चाहिँ हामीले अनुसन्धानको तहकिकातको अन्तिम चरणमा नपुगिकन नाम किट्नु उचित भएन भन्ने मलाई लाग्छ। अब यो अब अर्को कुरा चाहिँ के छ भने यो जुन प्राविधिक त्रुटि फोडी चाहिँ क्याटेगोरीको भएन भन्ने कुरा चाहिँ हामीले उठायौँ। यो प्रश्न पनि हामीले नै तोक्न कति जायज हुन्छ? जहाजहरू उडान भइरहेका छन्, चार्टरै सही 30वटै उडान भन्नुभयो हाम्रो मान्य प्रेमाले, भनेपछि उडान त भयो नि, एउटा पनि उडान हुँदैन नि।
यदि त्यो उडान योग्य छैन भने आइकाओले पनि त्यसको अनुमति दिँदैन र एउटा पनि उडान हुन सक्दैन। त्यहाँ वर्षमा तपाईँलाई चाहिँ 9-10 लाख, अहिले माननीय प्रेमालेकै भनेअनुसार डोमेस्टिक भए पनि नि त 9-10 लाख प्यासेन्जरको चाहिँ अपडाउन भएको छ, झन्डै 10 लाखको हाराहारीमा। भनेपछि त्यो चाहिँ त्यत्रो उडान त भइरहेको रहेछ नि त। अनि त्यो चाहिँ अब योग्य नै छैन, त्यो उडान योग्य नै एयरपोर्ट होइन भनेर हामीले जुन प्रतिवेदनमा किट्नु चाहिँ अलिकति उचित भएन होला भन्ने मलाई लाग्छ। अब यो चाहिँ के छ भने अब यो हामीले अलिकति अनुसूचीहरू पनि राख्नु पर्थ्यो। यो के केमा यो ऊ भयो भन्ने कुराका अलिअलि अनुसूचीहरूमा पनि हामीले रिपोर्ट यो छ, यसमा चाहिँ के छ भने एग्रिमेन्ट अनुसारको चाहिँ काम भयो कि भएन भन्ने कुराहरूको अलिअलि अनुसूचीहरू पनि थप्न पाएको भए यो अझ खँदिलो हुन्थ्यो भन्ने मेरो राय हो। यसमा अर्थ त मलाई भन्नु केही छैन। अनि को को विज्ञहरूसँग बसेर हामीले छलफल गऱ्यौँ, कुन कुन विज्ञहरूसँग परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ भन्ने कुराहरूको पनि हामीले अनुसूचीमा उल्लेख गर्न सकेको भएदेखि यसको वेटेज चाहिँ अझ बढ्ता हुन्थ्यो यो रिपोर्टको भन्ने मलाई लाग्छ। अब यो बेरुजुको विषयमा चाहिँ बेरुजु असुल उपर गर्नुपर्ने बेरुजु हो वा यो चाहिँ के छ भने मिलान गर्नुपर्ने बेरुजु हो। यो विषयमा चाहिँ के छ भने महालेखालाई सोध्नुपर्ने हो या अर्थ मन्त्रालयलाई सोध्नुपर्ने हो। सोधेर असुल उपर गर्नुपर्ने बेरुजु हो भने असुल उपर गर्नु पर्यो सम्बन्धित व्यक्तिबाट, सम्बन्धित मन्त्रालयबाट। होइन मिलान गर्नुपर्ने बेरुजु हो भने त्यसलाई त्यही ढङ्गले जाला। अब यो चाहिँ के छ भन्दाखेरि अब अलिकता यो लागतको तलमाथि पर्दाखेरि अब प्रतिवेदनले नै के भन्छ भने, प्रतिवेदनका बुँदाहरूले नै के भनेको छ भने यो बिओक्यू मोडल र इपिसी मोडलको अन्तरले गर्दाखेरि भएको हो भन्ने कुरा चाहिँ आएको छ। अब यो के भएको हो प्राविधिक रूपमा हामी जान्दैनौँ, होइन, प्राविधिक रूपको कुरा थाहा छैन। अब यो पनि सम्बन्धित निकायले नै हेर्ला, बुझ्ला, उसले आफ्ना प्राविधिकहरू राखेर चाहिँ छलफल गर्ला, छानबिन गर्ला, उसैलाई जिम्मा दिउँ। र चाहिँ के छ भने अब यो एयरपोर्टले कामै गरेन पनि नभनौँ, किनभने योभन्दा पहिला यो एयरपोर्ट बन्नुभन्दा पहिला 2-2.5 लाख यात्रुको चाहिँ आवत जावत हुँदो रहेछ। अहिले 10 लाख यात्रु चाहिँ पुगेको छ। कामै नभए चाहिँ होइन, यसले यात्रुको सङ्ख्या बढाएको छ, फ्लाइटको सङ्ख्या बढाएको छ, भएको छ। अन्तर्राष्ट्रिय उडान चाहिँ भएन, नभएको कुरा भने अन्तर्राष्ट्रिय उडान भएन, यही कुरा हो। अब तर अहिले पनि यो क्षेत्रीय चाहिँ विमानस्थल सञ्चालनको लागि सम्भावना चाहिँ छ, किनभने यसलाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल होइन रहेछ यो चाहिँ क्षेत्रीय स्तरका नजिक हुँदाका वाइड के अरे यो न्यारोबडी जहाजहरू मात्रै उड्ने विमान भएको हुनाले चाहिँ यो अहिले पनि सम्भावना छ। अब यसको तर्फ चाहिँ अलिकति सक्रियतापूर्वक लाग्यो भने सम्भावना चाहिँ अहिले पनि देखिन्छ। अब चाहिँ के छ भने यी सबै कुराहरूलाई समेटेर हामीले यसलाई धेरै नगिजोलौँ पनि अब, र समेटेर यो उपसमितिले दिएको रिपोर्ट, अहिले माननीय सदस्यहरूले उठाउनुभएका विषय, विविध विषयहरू, माननीय सदस्यहरूले राख्नुभएका चाहिँ के छ भनेदेखि पूरक मतहरू अर्थात् फरक मतहरू, यी सबैलाई समेटेर एउटा निष्कर्ष निकालेर के अरे सम्बन्धित निकायलाई लेखेर पठाइदिउँ, आवश्यक कारवाहीका लागि लेखेर पठाइदिउँ भन्ने मेरो अन्तिम रायका साथ मैले आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद।
सचिवज्यूसहित कर्मचारी साथीहरू र पत्रकार साथीहरू, सबभन्दा पहिले त यो उपसमितिको प्रतिवेदन पश्चातको बैठक भावनाले यो बैठकमा म अलि ढिलो पुगेँ, सबै मान्यको बुझ्न सकेन। तर यो प्रतिवेदन मैले पहिले पनि भनेको, यस्तो संवेदनशील कुरामा हामीले सबैले होस नपुर्याएर यसलाई लिक समितिले नबनाउनुभन्दा अगाडि यसलाई बाहिर ल्याएर हामीले गल्ती गऱ्यौँ भन्नुपर्छ। अब यो समितिको भावनाले र एउटा सम्मानित पार्टीको सम्मानित सभापति यसको संयोजक, तर त्यही हाम्रो कमजोरी भएको छ। र अर्को कुरो, यो यसलाई विस्तृत रूपले नै छलफल चाहिँ चलाउनु पर्छ जस्तो लाग्छ। यो एकदम हामी न प्राविधिक मान्छेहरू हौँ, हामीले दिने कुरामा अङ्कसहित तोकेर यति भ्रष्टाचार भयो भन्नुभन्दा पनि प्राविधिक रूपले र विभिन्न समयमा भएको परियोजनाहरूको सन्दर्भमा र मैले चाहिँ यहाँ आफ्नो रायसहित पेश गरे हुनाले अब त्यो रायसँग सम्बन्धित कुराहरू हो भने मेरो यहीँ लिखित रूपले यहीँ छ। अब यसैमा अध्ययन के अरे मान्यज्यूहरूले यसैमा केही राख्नुहुन्छ भने भन्नु पर्यो, नत्र भने यो प्राविधिक रूपले हामीले बोल्नै नहुने, हामीले प्राविधिक रूपले प्राविधिक लिएर नगएको हुनाले हामीले सुनेको भरमा अर्काको मिडियामा आएको भरमा नै बढी कुरा गरेका छौँ र त्यसकारणले यो एउटा जिम्मेवार अन्तर्राष्ट्रिय निकायहरूले गरेको कुरालाई जुन तरिकाले हामीले यो अलिकति यसलाई हल्का रूपले लियो, यसले हाम्रो देशलाई नै हामीलाई नै विभिन्न परियोजनाहरू गर्दा यसले उ गर्छ र मैले बुझेसम्म कमी कमजोरी भएको छ र यदि त्यहाँ भ्रष्टाचार भएको छ भने कुनै पनि हालतमा छोड्नु हुँदैन भन्ने सबैको मान्यता छ, मान्यता सुनिन्छ र देखिन्छ पनि। र यो कुरो पनि हामीले डिटेल रूपमा सम्बन्धित निकाय अथवा उसलाई नै जिम्मा दिँदा हुने हो। त्यसकारणले यसको गहन अध्ययन नगरिकन हामीले छलफल गरेर निचोड निकालेर गरेको भए राम्रो हुन्थ्यो भन्ने नै हो। र अरू कुरा चाहिँ म फेरि बैठकमा राखौँला। धन्यवाद, अहिलेलाई यति।